वाट्सअप गाइस, कस्तो सबैलाई त पनि आराम होला, म पनि आरामै छु है। टक्क लगाएर अब हामी चाहिँ काममा जान लाग्यो। अहिले यहाँनिर बाइक चाहिँ कोल्ड स्टार्ट भएर बसिरहेछ टक्क लगाएर। अनि दाइ चाहिँ भित्र जुत्ता लगाउँदै हुनुहुन्छ, अनि म चाहिँ यहाँ बाहिर टक्क बाइक निकालेर बाइक स्टार्ट गरेर बसिरहेको छु टक्क कोल्ड स्टार्ट गर्दै। सर लगाएर लाइट अनै रहेछ यार, टक्क लगाएर लाइट भयो है। घाम यस्तो लागिरहेछ क्या, घाम यस्तो चर्को लागिरहेछ, त्यही माथि तलदेखि माथि सबै कालो कालो लागेको छ। अनि कालो कपडामा झन् लास्टै पोल्यो क्या, त्यही भएर अलिकति शीतलमा टक्क बाइक स्टार्ट गर्दै राखिरहेको छ। आम्मामा, यो बाइकको आवाजै खतरा आउँछ क्या, talk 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 talk. NS bike हो होइन, आवाजै भारी आउँछ क्या, झन् झन् रेस दबाउनु पर्छ, झन् बबाल आवाज निकाल्छ भने यसले यार। यसको यो उयो छैन क्या, यसको यो यहाँबाट जाने यस्तो यो हिलोहरू छेक्ने हुन्छ नि, त्यो हिलोहरू छैन क्या। अनि पानी पर्ने बेला सबै ज्यानभरि आउँछ, यस्तो पछाडि बस्ने मान्छेको त ढाडभरि हुन्छ क्या। त्यही भएर यसको त्यो छैन नि त सेफ्टी कभर। अनि पानीहरू पर्ने बेला हिलोहरू त्यो छिर्ने बेला सबै उछिटेर सबै ढाडतिर आउँछ। पछाडि बस्ने मान्छेको त्यो अब पुरानै कपडा होस् कि नयाँ कपडा होस्, त्यो कपडा फोहोर भयो भनेर सोच्दा पनि हुन्छ। त्यसपछि अनि त्यो कपडा के अब ल्याउने बित्तिकै बाटबोट ल्याएर धोइहाल्नु पऱ्यो, नत्र त्यो कपडा त्यत्तिकै हो, त्यो नत्र जाँदै जाँदैन फोहोर। त्यो साइलाइटहरू पनि छैन क्या, यहाँको साइलाइट पनि छैन, उतापट्टिको साइलाइट पनि छैन, पछाडिको पनि साइलाइट यतापट्टिको पनि छैन, उतापट्टिको पनि छैन क्या। साइलाइट सब निकालेर राखिदिएछ है। त्यस्तो त्यो हिलो छेक्ने पनि छैन। साइलेन्सर पनि यस्तो आवाज छ है। यो बाइकलाई पुलिसले अठ्यायो भने चाहिँ छोड्न गाह्रो हुन्छ भने, गाह्रो छ हौ। यो बाइकको आवाज चाहिँ यस्तो साह्रो आउँछ क्या, हेर्नु है, आवाज त बवाल आउँछ नि यो बाइकको। तर त्यो सानो लागि चाहिँ दबाएर हिँड्दा चाहिँ बब्बाल हुन्छ क्या यो बाइक। टक्क अहिले चाहिँ बाहिरको चाहिँ यस्तो छ है मौसम, टक्क लगाएर उतापट्टि चाहिँ जङ्गल साइडपट्टि चाहिँ कस्तो धुम्म धुम्म पानी पर्ला जस्तो भइरहेको छ, यतापट्टि फेरि यस्तो घाम छ क्या, लास्ट गाह्रो छ यार। त्यो हो तपाईँहरूसँग सिधै म कामको ठाउँ भेट्छु है। टक्क लगाएर म चाहिँ पसलमा आइपुगिसकेँ है, सट्ट लगाएर। अब यो पर्दाहरू अलिअलि बिर भइसकेको रहेछ, पर्दाहरूलाई डाङडुङ मिलाउनु पर्छ यसरी, यसरी टक्क यसरी अठ्याउँदै यसरी टक्क यिनीहरूको मोजा मिलाउनु पर्छ है, सर लगाएर टक्क। त्यो अब पसलमा आइसक्यो, त्यसो साह्रो कामै छैन। अब टक्क लगाएर अलिअलि सामान बिग्रेको छ नि, त्यसलाई टक्क आफ्नो ठाउँमा मिलाएर राख्नुपर्छ। त्यही हो। गर्मी चाहिँ लास्ट गर्मी भइरहेको छ क्या, अचेल गर्मी ओभर बढेछ है, यस्तो गर्मी हुन्छ नि यार। जाडो महिना आयो गर्मी महिना ठिक, गर्मी महिना आयो जाडो महिना ठिक भनेर चाहिँ यस्तो गर्मी भइरहेको छ। सिम्पल सर्ट एउटा छ क्या, पातलो सर्ट छ है, त्यो पनि यस्तो गर्मी भइरहेछ कि खतम छ यार, गाह्रो छ नि हौ गरी खानलाई यार। अहिले चाहिँ 2:30 भइसक्यो है। टक्क लगाएर बाहिरको नजारा चाहिँ यस्तो छ है, पुरै घाम चर्को घाम लागिरहेछ, आकाश पनि खुल्ला छ, पुरै चर्को घाम लागिरहेछ है। टक्क लगाएर 2 बजिसक्यो। अनि टक्क मैले चाहिँ भर्खरै खाजा अर्डर गरेर आइसक्यो, अनि भर्खरै उहाँ पर होटलमा गएर खाजा नि अर्डर गरेर आइसक्यो। अब टक्क खाजासाजा खान्छु, अनि टक्क एकछिन आराम गर्छु है। अब अनि let's see, अब काम आयो भने काम गर्नुपर्छ, नत्र त्यही हो। माथि आएको छ है हस्पिटलमा टक्क लगाएर भाइको दाँत झिकार्नलाई। दाँत तिम्रो दाँत के गर्ने अरे? दाँत कसरी भर्छ? दाँत टक्क तल पसल कसरी भर्छ दाँत?
त्यहाँ भिडियो गर्नु न।
टक्क लगाएर तलबाट उ गरेर एकछिन पख एकछिन, अनि तल पसलको सामानहरू मिलायो होइन टक्क, अनि सामान ल्याएर खाजासाजा खाएर माथि भाइको दाँत भर्न आएछ टक्क। अनि अब दाँत साँत भरेर तल पसल गएर टक्क, अनि तल फेरि एउटा म्याट्रेस बनाउन छ फर्मको, अनि त्यो म्याट्रेसहरू टक्क सबै बनाएर राख्नुपर्छ टक्क लगाएर। टक्क लगाएर 7:30 भइसक्यो, 8 बज्न लागिसक्यो है। टक्क उताबाट दाइ चाहिँ आउनु भएन, दाइ चाहिँ तल बाइक लिन जानुभएको छ, बाइक सर्भिस भएको थियो नि त, अनि त्यही भएर बाइक लिन जानुभएको छ। अनि अहिले चाहिँ बाहिरको मौसम चाहिँ पुरै राति भइसक्यो है, पुरै पुरै राति नै भइसक्यो। अनि दाइ आएको थिएन क्या, अनि सबैको म दाइको वेट गरिरहेको, अहिले बेलुका बजिरहेको छ यहाँ। अब त्यही हो, अब दाइ आउने बित्तिकै म चलिहाल्छु।
म सिधै रुममा भेट्छु है त। टक्क लगाएर रुममा आइपुगिसकेँ छोटो लगाएर। दाइ चाहिँ बाहिर हुनुहुन्छ, बाइकलाई भित्र हाल्दै हुनुहुन्छ सर रुमभित्र। अनि टक्क मैले रुममा आइसक्यो। अब कपड सपड फेरेर सर्ट धोएर टक्क फ्रेस भएर खानासाना खाएर तपाईँसँग भेट्छु है त। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब अनि कमेन्ट पनि गरिदिनु होला। त्यही भने म तपाईँसँग भेट्न चाहन्छु। Take care, bye bye.